प्रतिभा मालीको जुन खुबी छ त्यो अहिलेको नेपाली खेलाडी जति पनि उदयमान खेलाडी हुनुहुन्छ उहाँहरू त्यत्तिको हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अँ,
अब इम दाई भएकै कारणले पनि होला पछिल्लो समयमा अब अहिले पुलिस क्लब निकै राम्रो पनि भइरहेको छ। उहाँको खेल हामीले वर्णन गर्न सक्दैनौँ। उहाँको पावर पनि र जुन पावरले हान्नुहुन्छ उहाँको बल चाहिँ अलिक तेस्रो जान्थ्यो कि। उहाँले त अब यहीँ हुनुहुन्छ होइन, राम्रो स्पाइकर हुनुहुन्छ।
अँ,
नेपालमा अहिले यत्तिको फास्ट हान्नुहुन्छ कि कोही नेसनल टिमको पनि त्यतिको फास्ट छैन कि जस्तो लाग्छ।
अँ,
सुजन चोखाल दाई पनि हामी फर्स्ट मेयर कपमा भेट भएको हो, दाईसँग सँगै सहकार्य गरेको हो।
अँ,
रवि केसी भाइलाई धेरै धेरै सम्झना भन्न चाहन्छु। भाइलाई चाहिँ एउटा नेसनल टिममा हेर्ने ठुलो इच्छा छ मेरो। हरि पाण्डे दाईसँग मेयर कपमै भेट भएको हो।
अँ,
दाईसँग त्यतिखेर दाईसँग राम्रो हुन्छ, बेला बेला कुरा भइरहन्छ दाईसँग पनि। कोचहरूमा देख्न पाउँछ कि जस्तो लाग्छ। उहाँ इम दाईलाई हामीले पुलिस क्लबमा अब कोच भएर आउनुहुन्छ कि, अब चन्द्र दाई पनि अलरेडी हुनुहुन्छ।
अँ,
रवि केसी भाइलाई धेरै धेरै सम्झना भन्न चाहन्छु।
अँ,
भाइ नेपालमा भएका विभिन्न गेममा आइरहनु भएको छ। आशा छ अब आउने गेममा पनि एनबिएमा पनि आउनुहुनेछ।
अँ,
आफ्नो एउटा मेहनत, उहाँ पनि ट्रेनिङ गरिरहनु भएको छ, खेलमा आबद्ध भइरहनु भएको छ।
अँ,
नेपालमा आउने गेममा एउटा राम्रो प्रदर्शन गरेर भाइलाई चाहिँ एउटा नेसनल टिममा हेर्ने ठुलो इच्छा छ मेरो। राम्रो एउटा ट्रेनिङ गर्नुहोला, आफ्नो एउटा कमी कमजोरी सुधार गरेर राम्रो। रवि केसी भाइको जुन रिच छ, निकै नै राम्रो रिच छ भाइको।
अँ,
अब त्यो रिचको कारणले गर्दाखेरि जुन उहाँको ब्लकको छ, अब एक दुईवटा कमी कमजोरी हरेक मान्छेमा भइहाल्छन् त्यो, तर कमी कमजोरी भयो भन्दैमा हामी गर्न नसक्ने होइन, उहाँलाई सुधार्न सक्छौँ।
अँ, अँ,
किन भन्दाखेरि एउटा प्रोफेसनल भलिबल खेलाडीलाई उहाँलाई सुधार्नलाई टाइम पनि नलाग्न नि, उमेरका भर्खरको उमेरको हुनुहुन्छ, उमेरको केटाहरूलाई अलिकति माइन्ड फास्ट भएको कारणले सिकाउन सजिलो हुन्छ जस्तो लाग्छ।
अँ।
गण्डकी प्रदेशको टिम उहाँ भाइ भएको भए अझै पनि राम्रो हुन्थ्यो, राम्रो अब सुनमा सुगन्ध थपिएको हुन्छ नि, अब राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सुजन चोखालको अब गेम कतिको हेर्नुभयो यहाँले, के भन्नुहुन्छ त?
सुजन चोखाल दाई पनि हामी फर्स्ट मेयर कपमा भेट भएको हो, दाईसँग सँगै सहकार्य गरेको हो।
अँ,
दाई इम दाई पछिको मलाई राम्रो लाग्ने कोही हुनुहुन्छ भने सुजन दाई हो।
अँ,
अब नेपालको टिममा हेर्न मन थियो त्यतिखेर, निकै नै राम्रो लिफ्टर हुनुहुन्थ्यो।
अँ,
अब तर अब विदेशी हुनुभएको छ, अब आफ्नो एउटा कमाउनु पनि पऱ्यो, घर परिवार हेर्नु पऱ्यो सबै, केही बावजुद पनि उहाँ अब विदेशी हुनुभयो होला। तर दाइलाई नि सम्झना, धेरै धेरै सम्झना।
अँ।
अझै उहाँ नि खेल्दै गर्नुभएको छ, अझै खेल्नुहोस्, राम्रो गर्नुहोस्, शुभकामना भन्न चाहन्छु।
हिमाल सुनारले केही भन्नुहुन्छ त्यसै गरी?
हिमाल त अब यहीँ हुनुहुन्छ होइन, राम्रो स्पाइकर हुनुहुन्छ।
अँ,
नेपालमा अहिले यत्तिको फास्ट हान्नुहुन्छ कि कोही नेसनल टिमको पनि त्यतिको फास्ट छैन कि जस्तो लाग्छ।
अँ,
जुन नेसनल टिममा आबद्ध भएका क्विकरहरू हुनुहुन्छ उहाँको त्यति फास्ट स्पाइक छ।
अँ,
अझै राम्रो गर्नुहोस्, गण्डकी प्रदेशको टिमलाई अझै उपाधिहरू जिताउने दिलाउनुहोस्, शुभकामना भन्न चाहन्छु। त्यहाँ हिमाल सुनारीको मात्र नभइकन त्यहाँ हरेक खेलाडीको भूमिका हुन्छ, आफआफ्नो भूमिका हुन्छ।
अँ,
हिमाल सुनारीले जुन भूमिका एउटा क्विक स्पाइकमा उहाँको ब्लकिङमा छ, दुइटै क्विक स्पाइकमा पनि छ, उहाँको ब्लकिङमा पनि छ, टिमलाई अवश्य पनि फाइदा हुने नै हुन्छ।
अँ,
त्यो कारणले गर्दाखेरि अब भूमिका सबैको हुन्छ।
अँ।
उहाँको अझ हिमाल सुनारी एउटा चर्चा पाएको खेलाडी,
अब त सबैको नजरमा हिमाल सुनारले धेरै चर्चा पाएका छन्, त्यो के कारणले होला? धेरै खेलाडी छन् नि नेपालमा, हिमाल सुनार त सबैको मनमा छन्।
मलाई जहाँसम्म लाग्छ उहाँको अनुशासन पनि निकै राम्रो छ।
अँ,
अनुशासन पनि राम्रो हुन कारणले खेल पनि त्यतिकै राम्रो छ।
अँ,
उहाँको जुन सोबल हान्नुहुन्छ, हिट गर्नुहुन्छ, त्यो सोबलले नै हो कि जस्तो लाग्छ दर्शकहरूले। हरेक पर्सनल पनि म आफैलाई पनि उहाँको राम्रो लाग्छ, फास्ट भएको कारणले गर्दाखेरि, ब्लक जुन टाइमिङ छ उहाँको, त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो मन पराउनु भएको हो कि जस्तो लाग्छ।
अँ, अँ। अब हरि पाण्डे र अब राजन तर्लामीहरूसँग खेल्नुभयो कि यहाँहरूले के कस्तो छ, के छ उहाँहरू?
हरि पाण्डे दाईसँग मेयर कपमै भेट भएको हो।
अँ,
दाईसँग त्यतिखेर दाईसँग राम्रो हुन्छ, बेला बेला कुरा भइरहन्छ दाईसँग पनि।
अँ,
दाईको अब सन्यास पनि लिनु भइसकेको छ है।
अँ,
अब आउने दिनमा अब दाईलाई चाहिँ अब केही कोचहरूमा देख्न पाउँछ कि जस्तो लाग्छ। उहाँको अब आफ्नो इच्छा के छ, खेलमा अझै आबद्ध हुनुहुन्छ कि अब खेलबाटै बिदा हुनुभएको हो कि, अब एक फेर दाईसँग छिट्टै नै सम्पर्कमा आउँछु कि जस्तो लाग्छ।
अँ। उहाँको चाहिँ के मनपर्छ तपाईँले भन्नु त सबैभन्दा?
उहाँको चाहिँ भित्रभन्दा नि उहाँ आउटसाइड हिट राम्रो लाग्छ मलाई उहाँको।
अँ,
उहाँले जुन बल हिट गर्नुहुन्छ, उहाँको बल चाहिँ नि किन राम्रो लाग्छ भन्दा उहाँको पावर पनि र जुन पावरले हान्नुहुन्छ उहाँको बल चाहिँ अलिक तेस्रो जान्थ्यो कि, उठाउन जुन अपोनेन्ट टिमलाई अप्ठ्यारो हुन्थ्यो नि, हो त्यो भनेको एकदम टिमको लागि चाहिँ प्लस पोइन्ट त्यस्ता कारणले नै भइदिन्छ।
है। न
जुन ग्रिप थिएन उहाँको हिटिङ पावर र तेस्रो बल जाने भएको कारणले गर्दाखेरि अपोनेन्टलाई अलिकति अप्ठ्यारो पर्थ्यो कि जस मलाई उहाँको भित्री बल भन्दा नि आउटसाइड हिट बल चाहिँ नि हानेको राम्रो लाग्थ्यो।
न राजन दर्लामीको?
दाइलाई फेरि पनि धन्यवाद, दाइलाई धेरै धेरै सम्झना, दाइलाई पनि छिटै भेट्छौँ भनेर हामीले भनेको पनि छौँ है।
अँ अँ अँ
दाइसँग पनि सहकार्य गरियो, दाइसँग त धेरै जो जो नाम लिनुभयो सबैभन्दा धेरै चाहिँ राजन दाइसँग कुरा हुन्छ।
अँ ए अँ
अब दाइले पनि लेभल 1 कोच गरिसक्नु भएको छ। अब अस्ति हालै कुरा गर्दाखेरि पनि अब कोचमा केही समयपछि चाहिँ कोचतिर आबद्ध हुन्छु कि भन्ने उहाँको योजना छ कि जस्तो लाग्छ राजन दाइको चाहिँ। दाइको त म कसरी विश्लेषण गरौँ है, नेपाली भलिबलको एउटा लेजेन्ड्री हुनुहुन्छ।
अँ
उहाँको जुन अनुशासन, उहाँको जुन खेलाइ, एउटा टिम लिडरसिप, हरेक कुरा चाहिँ मलाई सबैभन्दा मनपर्ने खेलाडी र मेरो नेपालको कोही प्लेयर हुनुहुन्छ भने मलाई हेम राणा दाई हुनुहुन्छ। मलाई धेरैचोटि सम्झाउनु पनि भएको छ, रेफ्रीहरू गर्दाखेरि निकै राम्रो गर्दैछ बाबु, राम्रो गर भन्ने पनि भएको छ।
अँ अँ
यो अगाडिबाट रेफ्रीमा पनि राम्रो छ भाइको भन्नुहुन्छ, मलाई हौसला प्रदान गर्नुहुन्छ।
अँ
अब दाइलाई कोचमा अब पुलिस क्लबमा आइरहनु त भएको छ जहाँसम्म लाग्छ मलाई।
अँ
अब दाइको नि योजना होला, आफआफ्नो योजना हुन्छन्, टिममा आबद्ध हुने, कोचमा आबद्ध नहुने, यस्ता कुराहरू चाहिँ अब आगामी आउने दिनमा कोचका ट्रेनिङहरू लिने नलिने उहाँको के योजना छ, तर जहाँसम्म लाग्छ उहाँलाई भलिबल खेल क्षेत्रमै हामीले देख्न पाउँछौँ। उहाँको खेल हामीले वर्णन गर्न सक्दैनौँ, विश्लेषण गर्न मैले सक्दिनँ कि जस्तो लाग्छ। तर उहाँले मैले अघि भनिसकेँ, आगामी आउने दिनमा कोचहरूको ट्रेनिङ लिएर उहाँ आउनुहुन्छ भने उहाँले उहाँभन्दा पनि राम्रो खेलाडी जन्माउनुहोस् अथवा राम्रो खेलाडी जन्माउनु हुनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा चाहिँ अवश्य पनि त्यो भइहाल्छ।
अँ
किन भन्दा उहाँ आफैमा एउटा धेरै नै राम्रो खेलाडी, अब पहिला स्पाइक गरेको खेलाडी, पछिल्लो समयमा अब लिफ्टिङमा आउनुभयो, लिफ्टिङमा पनि यति राम्रो भयो कि नेपालीले पदक पनि हात पार्न सफल हुनुभएको थियो, तेस्रो स्थान हात पार्न सफल हुनुभएको थियो।
अँ
दाइलाई छिटै पनि जहाँसम्म लाग्छ कोचमा पनि हामीले देख्न सक्छौँ कि जस्तो लाग्छ।
इमरान।
हजुर, म अब किन भन्दा उहाँ पुलिस क्लबमा अलरेडी अब कुनै पनि गेममा आबद्ध भइरहनु भएको छ, गइरहनु भएको छ उहाँ। त्यसको कारणले चाहिँ इम दाईलाई हामीले पुलिस क्लबमा अब कोच भएर आउनुहुन्छ कि, अब चन्द्र दाई पनि अलरेडी हुनुहुन्छ होइन, उहाँहरू सहकार्य गरेर अझै खेलाडीहरू राम्रो राम्रो खेलाडीहरू अब इम दाई भएकै कारणले पनि होला पछिल्लो समयमा अब अहिले पुलिस क्लब निकै राम्रो पनि भइरहेको छ।
अँ अँ
उहाँहरू चन्द्र दाई र इम दाई अब सहकार्य गरेर पुलिस टिमलाई अझै राम्रो बनाउनुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। टिम क्याप्टेन अब कामकै सिलसिलामा उहाँ विदेशिनु भयो।
अँ
अब उहाँका केही परिस्थिति थियो होला, अब उहाँ एक्कासी छोडेर जानुभएको हो है।
अँ अँ।
मलाई जहाँसम्म लाग्छ उहाँले एकदम आफ्नो सामाजिक सञ्जाल मार्फत उहाँले सन्यास लिएको घोषणा चाहिँ गर्नुभएको हो कि जस्तो लाग्छ मलाई। अब जहाँ हुनुहुन्छ राम्रो गर्नुहोस्, राम्रो होस्। दाइलाई पनि धेरै धेरै सम्झना भन्न चाहन्छु।
अब यसरी अब नेपालका भलिबलका खम्बा नै भनौँ न, यस्ता यस्ता अब खेलाडीहरू अब विदेशी त भलिबल त झन् खस्किन्छ होला नि, त्यस्ता खेलाडीहरू उत्पादन गर्न समय लाग्छ होला, धेरै सङ्घर्ष गर्नुपर्छ होला, खेलाडी त आउला नि।
खेलाडी त अब नयाँ खेलाडीहरू अवश्य पनि आउनुहुन्छ।
अँ
अब उहाँ अब के कारणले विदेशिनु भयो, आफ्नो एउटा उहाँले त अब नेपाल भलिबललाई खोट लाउनु त भएको छैन, उहाँ आफै एउटा राम्रो खेलाडी हुनुहुन्थ्यो।
अँ
अझै उहाँ अब नेपाली भलिबल टिमले उहाँ नभएको अनुभूति त गरेको छैन होला पक्कै पनि।
अँ
किन भन्दा नयाँ जति पनि आउनु भएको छ अब एकैचोटि ए म मानबहादुरै हुन्छु, म धनबहादुरै हुन्छु भनेर आउनु भएको होला, तर प्रदर्शन त्यही अनुसारले गर्नु पर्यो।
अँ अँ
अब नयाँ खेलाडी आउने खेलाडी भाइहरू पनि नराम्रो भन्दिनँ, निकै नै राम्रो हुनुहुन्छ। अझ जति पनि पुरानो खेलाडी हुनुहुन्थ्यो उहाँहरूभन्दा अझै फास्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई। जस्तै किन हेर्नुहुन्छ भने मैले जुन नेसनल टिमको सिनियर नेसनल टिमको कुरा गर्थेँ र अन्डर 20को गेमको कुरा गर्थेँ, तपाईँले पक्कै पनि हेर्नुभयो होला त्यो अन्डर 20को भाइहरूमा यति इनर्जेटिक र यति स्पिडको गेम थियो नि, त्यो भाइहरूलाई राम्रो ट्रेनिङ गराउनु भयो भने जहाँसम्म लाग्छ नेपाली टिम आगामी आउने दिनमा राम्रो हुन्छ कि जस्तो लाग्छ।
धनबहादुर भट्टलाई केही भन्नुहुन्छ? अहिले नेपालकै टिमबाट खेलिराख्नु भएको छ, निरन्तर खेलिराख्नु भएको छ।
अब दाईलाई अझै राम्रो प्रदर्शन गर्नुहोस्, नेपाली टिमलाई राम्रो बनाउनुहोस्। अब पुरानो खेलाडीमा उहाँ पनि एक हुनुहुन्छ। आउने दिनमा नेपाललाई अब एउटा पदक जिताउनुहोस् होइन। अब आर्मी टिम एउटा राम्रो, अब आर्मी टिम अहिले पछिल्लो समयमा अलिकति फितलो प्रदर्शन भइरहेको छ जहाँसम्म लाग्छ मलाई। आर्मी क्लबलाई राम्रो गर्दै अगाडि आउने दिनमा अझै राम्रो गर्नुहोस् भन्न चाहन्छु।
पुरानो खेलाडी हुनुहुन्छ उहाँ पनि, विदेश जानुभयो।
प्रतिभा माली उहाँको त के मन पर्दैन, हरेक कुराहरू राम्रो छन् उहाँका। उहाँको आउटसाइड हिटर पनि त्यस्तै छ, भित्री बल हान्ने पनि त्यस्तै छ, उहाँको ब्लक पनि राम्रो छ, निकै अनुशासित पनि हुनुहुन्छ। उहाँको मैले के वर्णन गर्नु, निकै नै राम्रो खेलाडी, नेपालको टिमलाई धानेरै राखेको खेलाडी भन्न चाहन्छु। अब मलाई जहाँसम्म लाग्छ उहाँ विदेशिनु नै भएको केही कार्यले त होइन, केही भलिबल क्षेत्रमै केही, अब मैले लास्ट टाइम इन्टरभ्यू हेर्दाखेरि भलिबलमै केही गर्छु, केही सिकेर आउँछु भन्ने उहाँको योजना हो कि जस्तो लाग्छ। पक्कै पनि नेपाल फर्किनुहुन्छ कि जस्तो लाग्छ। निकै नै राम्रो खेलाडी, उहाँ जस्तो खेलाडी नेपाली भलिबल खेल वुमन्स टिमलाई चाहिएको छ मान्छु। किन भन्दाखेरि प्रतिभा मालीको जुन खुबी छ त्यो अहिलेको नेपाली खेलाडी जति पनि उदयमान खेलाडी हुनुहुन्छ उहाँहरू त्यत्तिको हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन उहाँको मैले भनिहालेँ एक्स्ट्रा हुनुहुन्थ्यो, उहाँको विश्लेषण कसरी गरौँ म होइन, नेपाली खेलाडीलाई टिमलाई उहाँ जस्तो खेलाडी चाहिँ चाहिन्छ।
हजुर,
धेरै गाह्रो छ उहाँ जस्तो खेलाडी पाउन नै धेरै गाह्रो छ जस्तो लाग्छ।
तपाईँ त प्रशिक्षक पनि हुनुहुन्छ, अब त्यत्तिको खेलाडी उत्पादन गर्न त अब अलि समय नै लाग्ला नि होइन, उहाँ जस्तो खेलाडी होइन?
उहाँ जस्तो खेलाडी उत्पादन गर्न समय अवश्य पनि लाग्छ। उहाँको जुन लगाव छ, उहाँको जुन गेमप्रतिको माया छ, उहाँको कन्टिन्युटी छ, उहाँ धेरै राम्रो खेलाडी हुनुहुन्थ्यो। अब उहाँ जस्तो खेलाडी अहिले पनि हेर्नुहुन्छ नेसनल टिममा हामीले पाएको छैनौँ जस्तो लाग्छ उहाँ भनौँ। अब आउने दिनमा आशा छ उहाँ जतिको खेलाडी उहाँभन्दा राम्रो खेलाडी पनि आउनुहोस्, किन भन्दा हामीलाई खाँचो छ नि त नेपाली टिममा वुमन्समा अथवा वुमन्स जेन्ट्स दुवैमा खाँचो छ। उहाँ जतिको खेलाडी आजको दिन छैनौँ भने पनि भोलिको दिन हरेक कोचको इच्छा हुन्छ एउटा प्रतिभा जस्तो खेलाडी जन्मौँ, प्रतिभा जस्तो प्रतिभा भएका खेलाडीहरू अझै राम्रो बनाऊँ भन्ने चाहिँ हरेक कोचको इच्छा हुन्छ। तर चाहँदै चाहँदै पनि केही कुराले हामी अलिकति तल परेका हौँ कि जस्तो लाग्छ। अब आउने दिनमा पक्कै पनि नयाँ वुमन्स टिमले पनि राम्रो गरिरहनु भएको छ र
भारतलाई हराउँदा तपाईँ कतिको उत्साहित हुनुहुन्थ्यो यो पनि भनिदिनु न महिला टोलीलाई होइन?
त्यो जहाँसम्म लाग्छ त्यतिखेर सिट नपाएको कारण म फर्किनु परेको थियो है।
ए त्यस्तो अवस्था आयो है त्यहाँ।
त्यस्तो किन भन्दाखेरि आफ्नो एउटा म त्यतिखेर स्कुलको ट्रेनिङ पनि गराइरहेको थिएँ। अब ट्रेनिङ छुटेर आउँदाखेरि म यहीँ रङ्गशालाबाट भित्र 1-1.5 घन्टा 2 घन्टा अगाडि मैले सिट नपाएर म फर्केको अवस्था थियो र घरमै गएर हेऱ्यौँ हामीले, साथीभाइ मैले बटुले, हामी 15-20 जना सँगै बस्यौँ, मजाले लाइभ हेऱ्यौँ। तर आनन्द छुट्टै छ। त्यो खुसी त हामीले सायद म मात्र नभइकन हामी नेपाली जुन भलिबललाई माया गर्ने खेलप्रेमी हुनुहुन्छ, माया गर्ने दर्शकहरू हुनुहुन्छ, हामी कहिले पनि बिर्सिन सक्दैनौँ। त्यतिको उत्साहित त मलाई जहाँसम्म लाग्छ मैले खेल जित्दा पनि भएको थिएन कि जस्तो लाग्छ कि निकै उत्साहित थियौँ, गर्व लाग्थ्यो, एउटा इमोसनल भइन्थ्यो है, राम्रो थियो भनौँ। दिदीलाई पनि धेरै धेरै सम्झना। जुन नेपाली वुमन्स टिमलाई प्रतिभा माली, सरस्वती चौधरीले जुन लेभलमा एउटा पुऱ्याउनु भयो उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मैले धन्यवाद दिएर पनि मैले उहाँको केही कुरा गरेर पनि म सक्दिनँ, मेरो त्यति क्षमता भएको म आउँदै गरेको खेलाडी अथवा कोच म त्यति उहाँहरूको वर्णन गर्न त म सक्दिनँ। तर जुन उहाँहरूले योगदान दिनुभएको छ नेपाली वुमन्स टिमलाई, हामीले अमूल्य छ भनौँ, हामीले त्यो व्याख्या गरेर पनि सक्दैनौँ कि जस्तो लाग्छ। दिदीलाई शुभकामना, आउने दिनमा अझै राम्रो गर्नुहोस्। अब के कारणले विदेशिनु भयो त्यो मलाई थाहा भएन। अब जहाँ पनि हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला, राम्रो गर्दै जानुहोला भन्न चाहन्छु।
निरुता ठगुन्नालाई के भन्नुहुन्छ? अहिले उहाँ पनि खेलिराख्नु भएको छ निरन्तर।
निरुता पनि साथी भन्नु रुचाएँ मैले। बेला बेला बोलचाल हुन्थ्यो पहिला, अब अहिले उहाँ अब व्यस्त हुनुहुन्छ। पछिल्लो समयमा निकै नै राम्रो प्रदर्शन गर्दै आउनुभएको छ। नेपाली जुन इन्डियालाई हराउने बेलाको जुन भूमिका थियो उहाँको नि थियो भनौँ, निकै नै राम्रो प्रदर्शन गर्नुभयो। आउने दिनमा अझै राम्रो प्रदर्शन गरेर एउटा अब साफ गेममा पक्कै पनि गोल्ड मेडल चाहिँ नेपाली टिमलाई दिलाउनु हुन्छ कि उहाँ पनि एउटा क्षमता भएको खेलाडी हुनुहुन्छ। आशा छ, अब एउटै ठुलो आशा म मात्र नभइकन हरेक नेपाली भलिबल खेलप्रेमीको आशा भनेको एउटा इन्डियालाई हराए तर अझै फाइनलमा जितिदिएको भए कति आनन्द हुन्थ्यो भन्ने त्यो हामीले कल्पनामा मात्र बस्यौँ। त्यो कल्पना छिट्टै नै नेपाली टिमले एक दिन गोल्ड मेडल दिलाएर हामीलाई एकदम चकित पार्नुहुन्छ कि जस्तो चाहिँ मलाई पूर्ण विश्वास चाहिँ लाग्छ।
सपनालाई अझै साकार गर्नुहुन्छ कि जस्तो लाग्छ।
एकदम एकदम त्यो क्षमता भएको छ हाम्रो खेलाडी जति पनि अहिले उदयमान खेलाडीहरू हुनुहुन्छ उहाँहरूमा त्यो क्यापेसिटी त्यो क्यापेबल पनि छ र जुन प्रदर्शन गर्नुभएको छ त्यो पनि निकै राम्रो छ। आउने खेलाडीहरू पनि राम्रो हुनुहुन्छ। जुन अन्डर 20को गेम भयो त्यसले गर्दा पनि नयाँ खेलाडीहरू निकै आउनुभएको छ। अब आउने दिनमा उहाँहरूले एउटा मेडल, गोल्ड मेडल ल्याएर पक्कै पनि हामी नेपाली एउटा भलिबल माया गर्ने शुभचिन्तकहरूलाई उहाँहरूले खुसी बनाउनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास चाहिँ लाग्छ।
उदयमान खेलाडी मान्नुपर्छ हामीले उषा भण्डारीलाई। उहाँलाई के भन्नुहुन्छ, उहाँको जोस त्यो हुन्छ नि।
उषा अब अहिले पुलिस क्लबमा एउटा खम्बा नै भएर उभिरहनु भएको छ केही वर्ष अगाडिदेखि, निकै नै राम्रो गर्दै हुनुहुन्छ। अझै आत्मबल बढाउनुहोस् होइन, अझै आफ्नो केही कुरा कमी कमजोरीहरू छन् अझै त्यसलाई सुधार्नुहोस् भन्न चाहन्छु उहाँलाई चाहिँ।
अब अन्तिमतिर पनि आइसकेका छौँ। एकजना खेलाडी अब न्यू डायमन्डकी अब सुमित्रा रेग्मीको बारेमा पनि केही भनिदिनु न, उहाँको पनि उदयमान खेलाडी नै हो, अवार्ड पनि पाउनुभएको थियो अस्ति,
ए हजुर, अवार्ड पनि पाउनु भएको थियो मलाई।
निरुताले पनि पाउनुभयो, उहाँले पनि पाउनु।
हजुर, उहाँहरूलाई बधाई भन्न चाहन्छु फर्स्ट अफ अल त। उहाँलाई चाहिँ जुन अहिले पछिल्लो समयमा उहाँ एउटा हाइपमा आउनुभएको छ, त्यो हाइपमा चाहिँ जति माया गरिदिनु भएको छ त्यो मायालाई सदैव त्यो निरन्तर एकै नासमा उहाँले खेल प्रदर्शन गरेर आउने दिनमा पनि अझै माया आफूलाई बटुल्नुहोस् भन्न चाहन्छु।
हो।
जुन उहाँको खेल छ, उहाँ भर्खरै आउँदै गरेको हुनुहुन्छ, उहाँ त उहाँलाई अझै फास्ट बनाउन सकिन्छ, अझै उहाँको हिटिङ पावरहरू अझै इम्प्रुभ गर्न सकिन्छ, जुन गर्दै पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले निकै राम्रो छ, शुभकामना भन्न चाहन्छु। एउटा नेपालमा क्विकरको खाँचो थियो, उहाँ आउनुभएको छ र आउने दिनमा अझै राम्रो गर्नुहुन्छ भन्ने चाहिँ विश्वास चाहिँ छ।